नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। मुस्लिम धर्मावलम्बीहरूको आज बकरीद पर्व मनाउँदै लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रम बहुमतले पारित। 26औं वर्षमा राष्ट्रिय मानवाधिकार आयोग स्थापना दिवस मनाइयो। मानवाधिकार कार्यान्वयन कमजोर भएको भनाई। बाँके खजुरामा समयमै काम नगर्ने 5 आयोजनाको ठेक्का रद्द। फोहोर व्यवस्थापन गर्न नीति होइन कडा नियमन आवश्यक रहेको नेपालगञ्जमा जोड। र बाँकीको राप्ती सोनारी पूर्ण खोप सुनिश्चित तथा दिगोपना गाउँपालिका घोषणा। कर्णाली नदीको पानीलाई पहिलो पटक लिफ्टिङ प्रणाली मार्फत सिँचाइ। घोराईमा महोत्सव सुरु। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठ 14 गते बिहिबारका दिन अहिले नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 42 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा केही बादल लाग्नेछ। साथै लुम्बिनी प्रदेशको तराई भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा तातो हावा तथा लूको सम्भावना रहेको छ। इस्लामिक धर्मावलम्बीहरूको दोस्रो ठूलो महान पर्व ईद उल अजहा बकरीद आज देशैभर मनाइँदैछ। सरकारले बकरीदको अवसरमा सार्वजनिक बिदा समेत दिएको इस्लामिक धर्मावलम्बीहरूले आज उत्साहका रूपमा पर्व मनाउँदैछन्। 3 दिनसम्म मनाइने यो पर्वमा कुर्बानी मुख्य रूपमा मानिन्छ। राष्ट्रिय मानवाधिकार आयोगले गर्ने सिफारिसहरू कार्यान्वयन नभई थन्किने गरेका छन्। आयोगले वार्षिक रूपमा आयोगमा परेका उजुरी कार्यान्वयनको अवस्था र सिफारिसहरूको तथ्याङ्क सार्वजनिक गर्दै आयोग आएको छ। आयोगको प्रतिवेदनहरूले सिफारिस कार्यान्वयनको अवस्था निराशाजनक देखिन्छ। आर्थिक वर्ष 2081-82मा 280वटा उजुरीहरूको अनुसन्धान सम्पन्न भएका फाइलहरू आयोग समक्ष पेश भएका छन्। आयोगबाट नयाँ र पुराना गरी 100 618वटा उजुरी उप निर्णय भएको थियो। यता राष्ट्रिय मानवाधिकार आयोगको 26औं वार्षिक उत्सव हिजो नेपालगञ्जमा विभिन्न सरोकारवाला निकायको सहभागितामा मनाइएको छ। मानवाधिकार संरक्षण, प्रवर्धन तथा कार्यान्वयनका विषयमा केन्द्रित कार्यक्रममा मानवाधिकारको वर्तमान अवस्था, चुनौती तथा राज्यका निकायहरूको भूमिकाबारे व्यापक छलफल गरिएको थियो। आयोगको नेपालगञ्ज कार्यालयका प्रमुख द्वारिका देवी अधिकारीको सभापतित्वमा सम्पन्न कार्यक्रममा बाँके जिल्ला समन्वय समितिका अध्यक्ष ज्ञानेन्द्र कुमार चौधरी प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको थियो। कार्यक्रममा बोल्दै अध्यक्ष चौधरीले नेपालका मानवाधिकारको विषय धेरै बहस, छलफल र सेमिनार हुने गरेको भए पनि त्यसको व्यवहारिक कार्यान्वयन पक्ष कमजोर रहेको बताउनुभयो। अध्यक्ष चौधरीले भदौ 23-24 गते भएको जेनजी आन्दोलनको प्रसङ्ग उल्लेख गर्दै उक्त आन्दोलनका क्रममा भएका घटनालाई मानवाधिकारको दृष्टिकोणले समीक्षा गर्न आवश्यक रहेको बताउनु भएको थियो। दैनिक नेपालगञ्जमा खबर छ। लुम्बिनी प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रदेश सभाको आठौं अधिवेशनको आठौं बैठकले आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम बहुमतले गरेको हो। मुख्यमन्त्री चेतनारायण आचार्यले आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। उक्त प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दै सभामुख तुलाराम घर्तीमगरले वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभयो। बैठकमा मुख्यमन्त्री आचार्यले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब दिँदै नीति तथा कार्यक्रमको आधारमा सरकारले बजेट निर्माण गर्ने स्पष्ट पारेका थिए। यसैगरी बैठकमा मुख्यमन्त्री आचार्यले विभिन्न आयोगका वार्षिक प्रतिवेदनहरू प्रदेश सभामा प्रस्तुत गरिएको थियो। मुख्यमन्त्री चेतनारायण आचार्यले अघिल्ला सरकारले अघि सारेका विकास कार्यक्रमलाई बीचमै नछोडी निरन्तरता दिनु नै सरकारको दायित्व भएको बताउनुभयो। मुख्यमन्त्री आचार्यले नीति तथा कार्यक्रममा छुटेका विषयहरूलाई आगामी बजेट मार्फत समेटिने स्पष्ट पार्नु भएको थियो। प्रदेश स्थापना भएदेखि हालसम्म 3 खर्ब 3 अर्ब 84 करोड रुपियाँ बजेट विनियोजन गरिएको र त्यसमध्ये 2 खर्ब 4 अर्ब 89 करोड रुपियाँ खर्च भएको उहाँले बताउनुभयो। दैनिक नेपालगञ्जमा खबर छ।
बाँके जिल्ला अदालतको एउटा आदेशलाई लिएर असन्तुष्ट एउटा समूहले बुधबार साँझ तनाव प्रयास गरेको छ। गत वैशाख 22 गते बिहान नेपालगञ्ज महानगरपालिका 12 बेलासपुरमा भएको एउटा घटनामा ज्यान गुमाएका युवक विशाल चन्द ठकुरीको घटनामा संलग्नहरूलाई अदालतले लिएको आदेशमा असन्तुष्टहरूले तनाव व्यक्त प्रयास गरेको हो। अदालतको आदेश कम्युनिकेसनमा मिसअन्डरस्ट्यान्डिङ भएको देखिन्छ। बाँके प्रहरी प्रमुख प्रहरी परीक्षक अङ्गुर जीसीले अवस्था नियन्त्रणमा आइसकेको जानकारी दिँदै भन्नुभयो, सबै कुरा बुझाएपछि अवस्था साम्य भएको हो। त्यसक्रममा अराजकता मचाउने कार्यमा संलग्न रहेको भन्दै नियन्त्रणमा लिएका 3 जनालाई प्रहरीले सम्झाइ बुझाइ छाड्ने बताएको छ। बाँके जिल्ला अदालतले उक्त घटनामा पक्राउ 6 जना र फरार 1 जनालाई बुधबार विभिन्न आदेश गरेको छ। सर्वोच्च अदालतको पेशी स्थिति विवरणमा उल्लेख जानकारी अनुसार बाँके जिल्ला अदालतको 1 नम्बर इजलासले अमर सिंह ठकुरी समेतको जाहेरीमा नेपाल सरकार वादी रहेको मुद्दामा रूपेश कुमार थापा समेतका 6 जनालाई विभिन्न आदेश गरेको हो। 4 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेका जिल्ला न्यायाधीश दीपक कुमार दाहालले 1 जनालाई धरौटी र बालकको हकमा 1 जनालाई परिवारको जिम्मा लगाएको हो। न्यायालयले 3 वर्षभन्दा बढी सजाय नहुनेको हकमा धरौटीमा छाड्न सक्ने र नाबालकको हकमा पनि त्यस खालको निर्णय हुने भएकाले स्वाभाविक आदेश देखिन्छ। मुद्दालाई नजिकबाट हेरिएका एक कानुन व्यवसायीले भने, तर पीडित परिवारले अदालतप्रति पनि अविश्वास गरेको जस्तो घटनाले देखायो। अदालतमा अनास्था फैलाउने गरी भएको घटनाले कसैको हित नगर्ने टिप्पणी कानुन व्यवसायीको रहेको छ। दैनिक नेपालगञ्जमा खबर छ। बाँकेको खजुरा गाउँपालिकाले समयमै काम सम्पन्न नगर्ने 5वटा आयोजनाको ठेक्का रद्द गरेको छ। वडा नम्बर 4 एप गाउँमा करिब 500 मिटर सडक कालोपत्रे गर्न 2077 फागुन 12 गते अमन कन्स्ट्रक्सन गुलरिया 5 बर्दियासँग ठेक्का सम्झौता भएको थियो। कम्पनीले 78 जेठ 30 गतेभित्र निर्माण कार्य सम्पन्न गर्ने सम्झौता गरी हालसम्म पूरा भएको छैन। दुई भागमा अलग अलग ठेक्का आह्वान गरिएको उक्त योजना अन्तर्गत ग्राभेल हाल्ने र गिट्टी बिछ्याउने काम भए पनि कालोपत्रे हुन नसक्दा सडक पुनः जीर्ण बनेको छ। अमन कन्स्ट्रक्सनले ठेक्का पाएको एनआइसी बैङ्कदेखि मनकामना जाने सडक तथा नाली निर्माण, गोपाल सिंह आलेको घरदेखि लालबहादुरको घरसम्म स्तरोन्नति तथा बी गाउँ 90 नम्बरदेखि 105 नम्बरको बाटो स्तरोन्नतिका योजना पनि वर्षौंदेखि अल्पत्र अवस्थामा रहेका छन्। पश्चिम डायरीमा बाँकेमा पहिलो पटक श्रीखण्डको बिरुवा उत्पादन
चालु आर्थिक वर्ष 2082-83मा पनि हामीले श्रीखण्डलाई नै यसको बिरुवालाई उत्पादनलाई नै निरन्तरता दिएर यस आर्थिक वर्षमा पनि हामीले करिब करिब श्रीखण्ड लगायत बहुमूल्य प्रजातिका 20,000 बिरुवा चाहिँ हामीले उत्पादन गरिराखेका छौँ।
लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेमा पहिलो पटक बहुमूल्य तथा दुर्लभ प्रजातिको रूपमा चिनिने श्रीखण्डको बिरुवा उत्पादन सुरु गरिएको छ। कृषकलाई कृषि र वन क्षेत्रबाट आय आर्जनमा थप टेवा पुग्ने उद्देश्यले बिरुवा उत्पादन गर्न थालिएको हो। डिभिजन वन कार्यालय बाँकेले श्रीखण्डको बिरुवा उत्पादन सुरु गरेको हो। लक्ष्मी तिमिल्सेनाको सामग्री।
डिभिजन वन कार्यालय बाँके अन्तर्गत शमशेरगञ्ज सब डिभिजन वन कार्यालयको नर्सरीमा जिल्लामा पहिलो पटक श्रीखण्डको बिरुवा उत्पादन गरिएको छ। बहुमूल्य तथा दुर्लभ वनस्पतिका रूपमा चिनिने श्रीखण्डका अनेक गुणका कारण विश्व बजारमा अत्यन्तै महँगो र महत्वपूर्ण मानिन्छ। उत्पादन गरिएको बिरुवा स्थानीय स्तरमा किसानहरूलाई निशुल्क रूपमा वितरण गरिन्छ। श्रीखण्डको बिरुवा उत्पादन सुरु भएसँगै किसानहरूको आर्थिक अवस्थालाई पनि सुधार्ने डिभिजन वन कार्यालय बाँकेका वरिष्ठ वन अधिकृत सुशील सुवेदीले बताउनुभयो।
डिभिजन वन कार्यालय बाँकेले चाहिँ यो विशेष गरेर बहुमूल्य प्रजातिका रुखहरू जस्तै सेतो चन्दन, त्यस्तै हाम्रो यो साजन अनि हाम्रो मोरिङ्गा लगायतका प्रजातिहरू चाहिँ यो ढकेती स्थित बहुवर्षीय नर्सरीमा उमारेको छ। अहिले हामीसँग चाहिँ यो वर्षको 20,000 र गत वर्षको 18,000 चाहिँ श्रीखण्ड लगायतका प्रजातिको रुखहरू चाहिँ छ। यो चाहिँ हामीले किसानहरूलाई निःशुल्क रूपमा उनीहरूको निजी खेत जग्गामा लाउनको लागि वितरण गर्छौँ र यी रुख प्रजातिहरू चाहिँ अत्यन्त मूल्यवान हुने भएकाले अहिलेकै बजार रेट हेर्दाखेरि चाहिँ यो श्रीखण्डको करिब 5,000 रुपियाँ केजीको छ र यो रुखहरू बिरुवाहरू मार्फत उनीहरूको चाहिँ जीविकोपार्जनमा टेवा पुगोस् भन्ने उद्देश्यले चाहिँ यी बिरुवाहरू उत्पादन गरेर वितरण चाहिँ गरिँदैछ।
उचित संरक्षण र उपयुक्त वातावरण आवश्यक हुने यो बिरुवा बाँकेमा सफल रूपमा उत्पादन हुन थालेको छ। साथै यसको व्यावसायिक विस्तारको सम्भावना बढ्दै गएको छ। श्रीखण्ड अत्यन्तै महत्त्वपूर्ण वनस्पतिका रूपमा चिनिन्छ। यसको संरक्षण र उत्पादनले वातावरणीय सन्तुलन कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुहुन्छ सब डिभिजन वन कार्यालय शमशेरगञ्जका वरिष्ठ वन अधिकृत मनोज शर्मा लम्साल।
ढङ्गेरी नर्सरीमा गत आर्थिक वर्ष चाहिँ हामीहरूले करिब करिब 18,000 बिरुवा श्रीखण्डको उत्पादन गरेको थियौँ। एकदम बहुमूल्य प्रजाति बाँके जिल्लामै पहिलोपटक नर्सरीमा प्र्याक्टिस गरेर चाहिँ हामीहरूले 18,000 भन्दा बढी बिरुवा चाहिँ उत्पादन गरेका थियौँ। त्यसै गरी चालु आर्थिक वर्ष 2082-83 पनि हामीहरूले श्रीखण्डलाई नै यसको बिरुवालाई उत्पादनलाई नै निरन्तरता दिएर यस आर्थिक वर्षमा पनि हामीहरूले करिब करिब श्रीखण्ड लगायत बहुमूल्य प्रजातिका 20,000 बिरुवा चाहिँ हामीले उत्पादन गरिराखेका छौँ। र यो बिरुवा उत्पादन भइसकेपछि विशेष त यो बहुवर्षीय नर्सरी हो, जुन वर्ष उत्पादन गरियो त्यही वर्ष हामीले यसलाई वितरण गर्दैनौँ। एक आर्थिक वर्षमा चाहिँ हामीले नर्सरी नै राखेर उदाहरणको लागि गत आर्थिक वर्षमा उत्पादन गरेको बिरुवा चाहिँ हामीले अब यो आर्थिक वर्षको अन्तिममा वर्षायामको समयमा चाहिँ हामीले यस क्षेत्रका बासिन्दाहरूलाई चाहिँ निःशुल्क रूपमा उनीहरूको कृषि बालीको अलावा वन क्षेत्रबाट पनि केही बहुमूल्य प्रजातिहरू उनको नियमित बालीमा लगाएर आम्दानी होस् भन्ने उद्देश्यले चाहिँ हामीले यो श्रीखण्ड उत्पादन गरेका छौँ। र यो कार्यलाई चाहिँ हामीले यो ढकेरी वन नर्सरीबाट निरन्तरता दिएर आगामी आर्थिक वर्षहरूमा समेत निरन्तरता दिने हामीहरूको प्रयास रहेको छ।
शमशेरगञ्ज सब डिभिजन वन कार्यालय अन्तर्गत रहेको नर्सरीमा 38,000 श्रीखण्डका बिरुवा उत्पादन भएको छ। श्रीखण्डले बाँकेको हावापानीसँग मेल खाएको हुँदा बिरुवा उत्पादनमा सफलता मिलेको हो। श्रीखण्डको बिरुवा उत्पादनले कृषि तथा वन क्षेत्रमा एउटा नयाँ आशा जगाएको छ। यसर्थ यो बिरुवालाई व्यावसायिक बनाउन सरोकारवाला निकायहरूको सहकार्य आवश्यक छ।
जाजरकोटमा हाइस गाडी दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। छेडागाड नगरपालिका 13 कार्की गाउँदेखि नेपालगञ्जतर्फ आउँदै गरेको लु प्र 1001 ख 197 नम्बरको फोर्स गाडी मध्य पहाडी सडक अन्तर्गत भेरी नगरपालिका 8 चौखे ढुङ्गा भन्ने स्थानमा दुर्घटना भएको हो। प्रहरीका अनुसार दुर्घटनाको खबर पाए लगत्तै प्रहरीको टोलीले घाइतेलाई एम्बुलेन्स मार्फत जिल्ला अस्पताल जाजरकोट पुर्याएको जनाइएको छ। जिल्ला गोरखापत्र अनलाइनमा खबर छ। बाँकेको राप्ती सुनारीलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना गाउँपालिका घोषणा गरिएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत तोकिएका सबै सूचकाङ्क पूरा गरेपछि गाउँपालिकालाई यो औपचारिक समारोहबीच घोषणा गरिएको हो। गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख देवेन्द्र कुमार केसीका अनुसार जन्मदेखि 15 महिनासम्मका 1275 जना बालबालिका तथा 24देखि 59 महिनासम्मका 3218 जना बालबालिकालाई पूर्ण खोप प्रदान गरिएपछि राप्ती सुनारीलाई औपचारिक रूपमा पूर्ण खोप तथा सुनिश्चितता गाउँपालिका घोषणा गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति बाँकेका उपप्रमुख सीता कार्कीले राप्ती सुनारी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कायम भएको पालिका घोषणा गर्नुभएको हो। कर्णाली नदीको पानीलाई पहिलो पटक लिफ्टिङ प्रणाली मार्फत सिँचाइ गर्न थालिएपछि स्थानीयमा खुसियाली छाएको छ। हुम्लाको तराईका रूपमा परिचित सर्केगाड गाउँपालिका 1 तुम्चुको खेतीयोग्य जमिनमा उक्त प्रणाली मार्फत सिँचाइ भएपछि उत्पादनमा वृद्धि हुन थालेको हो। कर्णाली नदीको पानीलाई सोलर सिस्टमबाट तानेर गाउँमाथिको टंकीमा जम्मा गरी खेतमा सिँचाइ गर्न थालेपछि साबिकभन्दा 40% सम्म उत्पादन वृद्धि भएको सर्केगाड गाउँपालिका 1 का वडा सदस्य उब्जन मल्लले बताउनुभयो। यसअघि गाउँ नजिकैको सानो खोलाको पानीले त कहिले कुलोबाट सिँचाइ गर्ने गरिएको थियो। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपालगञ्ज उपमहानगरपालिकाको दिगो फोहोर व्यवस्थापनको लागि अब केवल नीति मात्र होइन, कडाइका साथ नियमन र नियन्त्रण प्रणाली अवलम्बन गर्नुपर्नेमा जोड दिइएको छ।
बास नेपालले नेपालगञ्जमा आयोजना गरेको फोहोर व्यवस्थापनमा नेतृत्व र स्थानीय युवाहरूको संलग्नता विषयक कार्यक्रममा सहभागीहरूको यस्तो साझा धारणा आएको हो। हरित नेपालगञ्ज सामुदायिक फोहोर रूपान्तरण परियोजना अन्तर्गत आयोजित कार्यक्रममा नेपाल उद्योग वाणिज्य संघका पूर्व केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठले अब स्रोत र साधनको अभाव छ भने समय नरहेको र नेपालगञ्ज उपमहानगरपालिकाको इच्छा शक्तिको आवश्यकता देखिएको बताउनुभयो। उहाँले नेपालगञ्जमा थन्किएर रहेको पुराना नगर बसको परिमार्जन मार्फत फोहोर सङ्कलन गाडीको रूपमा प्रयोग गर्न सकिने तथा उपमहानगरपालिकाको उपलब्ध स्रोत र साधनको पूर्ण सदुपयोग सफल मार्फत सफा सहरको रूपमा रूपान्तरण गर्न सकिने बताउनु भएको छ। महको प्रचार प्रसार तथा बजारीकरण प्रवर्धन गर्ने उद्देश्यले दाङको घोराईमा 3 दिने मह महोत्सव सुरु भएको छ। नेपाल मौरी पालक महासंघ दाङको आयोजना तथा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ दाङको प्राविधिक सहयोगमा घोराई उपमहानगरपालिका 15 स्थित कर्मचारी मिलन केन्द्रको सभा हलमा महोत्सव सुरु भएको हो। महामहोत्सवको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका भूमि व्यवस्था तथा कृषि मन्त्री दिनेश पन्थीले देशको आर्थिक समृद्धि र रोजगारी सिर्जनाका लागि कृषि क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। सामूहिक करणी सम्बन्धी मुद्दामा फरार रहेका 3 जनालाई बाँके प्रहरीले पक्राउ गरेको छ। प्रहरीले दिएको जानकारी अनुसार पक्राउ पर्नेहरूमा राप्ती सोनारी 5 निवासी 20 वर्षीय कमल थारू, 21 वर्षीय हरि थारू र 22 वर्षीय मनिष कार्की रहेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार गत वर्ष असोज 3 गते भएको उक्त घटनामा असोज 9 गते इलाका प्रहरी कार्यालय कोहलपुरमा मुद्दा दर्ता भएको थियो। बाँके कोहलपुर नगरपालिका 10 का युवा व्यवसायी सन्तोष पौडेलले विगत 2 वर्षदेखि ठेकी स्वादको मही काठको ठेकीमा दही राखेर मदानीका सहायताबाट मथेर बनाइने ब्रान्डिङ गरिरहनु भएको छ। विगत 10 वर्षदेखि दुग्धजन्य पदार्थको व्यवसायमा हात हाल्नुभएका पौडेलले विगत 3 वर्षदेखि महीको व्यापार गर्न थालेपछि 2 वर्षदेखि ठेकी स्वादको महीको ब्रान्डिङ गर्न लागेको बताउनुभयो। कोहलपुर 10 कालिकानगर डेरी चौक स्थित आफ्नै घरमा A1 dairy उद्योग सञ्चालन गर्दै आउनुभएका पौडेलले लामो समयदेखि दुग्धजन्य पदार्थको व्यवसाय गरे। पछिल्लो 3 वर्षदेखि महीमा हात हाले उहाँले बताउनु भएको छ। गोरखापत्र अनलाइनमा खबर छ। किशोर किशोरीलाई तथा युवाको सशक्तिकरण, मानसिक स्वास्थ्य, शिक्षा, क्षमता विकास तथा सामाजिक उत्थानका क्षेत्रमा सञ्चालन हुँदै आएको किशोर किशोरी युवाहरूका लागि कल्याण, सशक्तिकरण र लचिलोपनका मार्गहरू परियोजना अन्तर्गत स्थानीय निकायसँग अनुभव आदान प्रदान तथा परियोजना हस्तान्तरण कार्यक्रम सकिएको छ। परियोजना सेभ the चिल्ड्रेनको सहयोग तथा सामाजिक विकास मञ्चको साझेदारीमा सञ्चालन हुँदै आएको छ। बाँकेको खजुरा गाउँपालिका 4 गाउँका दिलबहादुर विक र खिमासरा विक दुईजना साना नातिनी सहित घरमा बस्दै आउनु भएको छ। 1.5 दशक अगाडि छाएका चातापाता चुहिने भएपछि उहाँहरूलाई हरेक पटक वर्षामा लत्ता कपडा, अन्नपात र अन्य सामग्री बचाउने चिन्ता हुन्थ्यो। वर्षाको पानी छेक्न घरभित्र तिरपाल लगाएपछि पानी घरभित्र पस्न नसकिएको खिमसरा बताउनुहुन्छ। सामान्य मजदुरी गरेर जीविकोपार्जन गर्ने दिलबहादुरको परिवारमा वर्षा सुरु हुने बित्तिकै चिन्ता हुन्थ्यो। अन्नपात कसरी जोगाउने, लत्ता कपडा कहाँ सार्ने, नातनीहरूको किताब कापी कसरी सुरक्षित राख्ने, चुहिने छानुमुनि बितेका ती रातहरू उहाँहरूको लागि जीवनको कठोर यथार्थता समेत रहेको थियो। उता राप्ती सोनारी गाउँपालिकामा कर्मचारी र जनप्रतिनिधिमाथि दुर्व्यवहार भएको छ। गाउँपालिकामा बुधबार दिउँसो 3 बजे कार्यालय परिसरभित्र कर्मचारी तथा जनप्रतिनिधिमाथि दुर्व्यवहार भएको भन्दै गाउँपालिकाले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। गाउँपालिकाका प्रवक्ता मिनराज खड्काले विज्ञप्ति जारी गर्दै केही व्यक्तिहरूले होहल्ला, धम्कीपूर्ण अभिव्यक्ति तथा अमर्यादित गतिविधिले सार्वजनिक सेवा प्रवाहमा अवरोध सिर्जना गरेको ठहर समेत गरेका छन्। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। मुस्लिम धर्मावलम्बीहरू आज बकरीद पर्व मनाउँदै लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रम बहुमतले पारित। 26औं वर्षमा राष्ट्रिय मानवाधिकार आयोग नेपालगञ्जमा स्थापना दिवस मनाइयो। बाँकेको राप्ती सोनारी पूर्ण खोप सुनिश्चितता तथा दिगोपना गाउँपालिका घोषणा। बाँके खजुरामा समयमै काम नगर्ने 5 आयोजनाको ठेक्का रद्द। फोहोर व्यवस्थापन गर्न नीति होइन कडा नियमन आवश्यक रहेको नेपालगञ्जमा जोड। र कर्णाली नदीको पानीलाई पहिलो पटक लिफ्टिङ प्रणाली मार्फत सिँचाइको सुविधा। घोराईमा मह महोत्सव सुरु।
हवस् त पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म राकेश पनि बिदा हुन्छु। आज 14 जेठ 14 गते बिहिबार 28 मेको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।